खालि नारदजीले त्यति सुनेको। त्यही साधु सन्तहरूले भनेको वाणीलाई उहाँले सदा दिन स्मरण रहेर हृदयमा झाँकीमा त भगवानको दिव्य दर्शन गरिरहनुहुन्थ्यो हमेसा, जहिल्यै पनि। त त्यति साधु सन्तको वाणीको प्रभावले गरिकन आज संसारमा पूजनीय बनिनुभयो नारदजी। त्यसैले भगवानभन्दा पनि सन्त गुरु सबैभन्दा ठुलो हो, यो नारद प्रसङ्गबाट पनि बुझ्न सकिन्छ। अब हामीलाई ठुला ठुला सन्त, ठुला ठुला महन्त, ठुला ठुला विद्वान, प्रकाण्ड विद्वानको भेलु हामीले त्यति थाहा छैन र भेलु पनि थाहा नहुँदाखेरि हामीलाई अलि अप्ठ्यारो पर्छ। त्यसैले यो कार्य समाजले पनि जानुन्, समाजले पनि देखुन्, सबै व्यक्तिहरूको हृदयमा भगवानको वास हो, सबैका कानमा भगवानका नाम पुगुन् भन्ने यस्तो सोच्दै हामीले हाम्रा सन्तको आगमनको लागि म आज एक घन्टा अगाडि गएर केही व्यवस्था गर्नु छ र केही दुई चारवटा शब्द भगवानका पनि सुनाउन त अहिले पूजा पनि सकेको छैन बाहिर भनेर बसेको, त हजुरहरू पनि शान्त भएर बस्नुहुनेछ। सबैजना बेलुका आरती गरेर प्रसाद पाएर मात्रै जानुहुनेछ। आज आइतबार छुट्टीको दिन हो, कोही जानुहुने छैन। बोलो श्री शिव महापुराणको। त मुनिहरूले ऋषिहरूले सोध्नुभयो, हे गुरुदेव, शिवपुराण त 18-24,000 श्लोकले युक्त भएको शिवपुराण छ, धेरै कथा सुन्यो, त मलाई पशुपास भनेर दुईवटा शब्द छ, पशु अनि पास, जटिल कथा हो यो। यो पशुपास भनेको के हो र यो विषयमा मलाई पनि सुनाउनुहोस् न गुरुदेव। पशुपति भन्छन् सबैले, पशुपतिको अर्थ के हो र पशुपास के हो त्यो पनि मलाई सुनाउनुहोस् न भनेर उहाँले सोध्नुभयो। मुनिहरूले वायु देवताले वायु देवता बोल्न सुन्नु गर्नुभयो। अस्ति कश्चित् पर्यन्त रमणीय गुणाश्रय पतिर्विश्वस्य निर्मातां पशुपाश विमोचनम्। पशुपति भनेको कसलाई भन्छ सुन्नु है, जसले यो ब्रह्माण्डलाई निर्माण गर्यो उसको नाम हो पति। आज यहाँबाट लिएर जानुहोस् तपाईँले। पशुपति भनेको अर्थ ब्रह्माण्डलाई जसले निर्माण गर्यो र जसमा संहार गर्ने तागत छ उसलाई भनिन्छ पति, पशुपति। तपाईँको शरीरलाई कसले बनायो, मेरो शरीरलाई कसले बनायो, यी प्रकृतिलाई कसले बनायो, कहाँबाट उत्पन्न हुनुभयो, जल तेज पृथ्वी वायु आकाश पञ्चतत्व तन्मात्रा कहाँबाट उत्पन्न भयो भन्ने प्रश्नमा तपाईँहरूलाई यहाँनिर स्पष्ट गरेको छ। यी पशुपति भनेका सबैलाई बनाउने सबैको निर्माणकर्ता पति हो। अब हामीले त यो मात्रै जानेको छ, हाम्रा घरमा श्रीमान बिहा गरेका छन् ती पतिलाई मात्रै पति मान्दछौँ। तर शिवपुराणले पति भनेको अर्थ चाहिँ अर्को प्रकारले लाउँदाखेरि जसले ब्रह्माण्डलाई निर्माण गर्यो, जसले यो सारा हरियाली खुसियाली आनन्द रमित लाग्दो बनायो, त कसले बनायो त त्यही पतिले बनायो। त्यसैले त्यस्ता भगवानलाई पति भनिन्छ। अनि अनन्त रमणीय हुनुहुन्छ त्यो पति, कहिल्यै उहाँमा अशान्ति छाउँदैन, सधैँ रमणीय हुनुहुन्छ, सधैँ सुन्दर हुनुहुन्छ ती पति। भगवानको नामको महिमा गाउँदैछु है। पति भनेको अर्थ भगवान पनि हो। यो छालाको नाताको पति त कति भए भयो नि, बाख्रा हुँदाको पति, भेडा हुँदाको पति छन् नि त होइन। भेडेनी पत्नी हुँदाखेरि भेडो पति त थियो, बाख्रा पति पत्नी हुँदा बाख्रो पति पनि थियो। 84 लाखमा 84 लाख पत्नी भए, 84 लाख पति भए, आफ्ना आफ्ना घरको छन्, बालबच्चाहरू छन्, आफ्नो आफ्नो छ, सबै व्यवस्था छ। त्यसैले ती पति भनेका छालाको सम्मान मात्रै सीमित रह्यो। जब शरीर देह सकेपछि त्यो पतिको कुनै आवश्यक परेन। त्यसैले त्यो जो पति छ, ओरिजिनल पति भनेको परब्रह्म परमात्मा ईश्वर ब्रह्म हुनुहुन्छ, जसलाई नारायण पनि भनिन्छ, जसलाई शिव पनि भनिन्छ, जसलाई कृष्ण पनि भनिन्छ, जसलाई राम पनि भनिन्छ, अत एकै वस्तु हो। पतिको अर्थ है अनन्त रमणीय हुनुहुन्छ, गुणको आश्रय भनिन्छ, उनैलाई नै पशुपास मुक्त गर्नेवाला हो। अब पशुपास, पशु भनेको को हो? अस्ति अलिकति आएको थियो, ध्यान दिनु, प्रेमले भन्नु न एकपल्ट राधे राधे।
आवाजै आएन, एकादशी त हो नि त। ओम नमः शिवाय। पशुपाशः, पति भनेको अर्थ त बुझ्नुभयो को हो? परब्रह्म परमात्मा भगवान हुनुहुन्छ पति भनेको। त पशुपाश भनेको के हो त? पशुपाश, पास भनेको त बन्धन हो। पशु भनेको चाहिँ को हो त भन्दा पशु भनेको तपाईँ हामी हो, जसद्वारा हामी सुरक्षित छौँ, जसले हामीलाई रक्षा गरेको छ, हिँड्न, बस्न, खान, खुम्चिन, दगुर्न, जन्मिन आमाको गर्भबाट तय गरेको छ। आमाको पेटमा कसले रक्षा गर्छ? यिनै पतिले रक्षा गर्नुहुन्छ। आमाको गर्भमा उँधो शिर पाउ उँभो भएर बसेका हुन्छौँ, पोखरीभित्र मलमूत्रले अनि किराले नोचेको हुन्छ, त्यहाँ कसले रक्षा गर्छ थाहा छ? तपाईहरूले दाल खाएको भात खाएकोले रक्षा गर्दैन, त्यसलाई तिनै पति परमात्मा परब्रह्मले रक्षा गर्नुहुन्छ। त जसद्वारा हामी सुरक्षित छौँ भन्ने मतलब त्यो भगवान पतिबाट हामी सुरक्षित छौँ, यो कुरो स्पष्ट हुन्छ, कतै दोहोऱ्याउने शब्दै आउँदैन यसमा। पशुपाशः, पाशः भनेको पनि अब यहाँ पाशमा बाँधेका छौँ। पशु माने अज्ञानी, हामी सबै अज्ञानी छौँ। हामीले आफूलाई ज्ञानी नसोच्दा हुन्छ नि, किनभने हामी भोलि कहाँ जाने कसैले देख्न सकेको छैन। हिजो के थियौँ त्यो पनि देख्न सकेका छैनौँ, अहिले एकछिनमा के हुन्छौँ यो पनि कसैलाई पत्तो छैन। त्यसैले त्यो पनि पशु भयो हामी एक। दोस्रो हो अर्कोद्वारा सुरक्षित लालन पालन अर्कोले दिएको छ हामीलाई। नाम अर्कैले दियो, विद्या अर्कैले दियो, अर्कैले गर्भधारण गरिदियो, अर्कैले हुर्कायो, अर्कैले बढायो, अर्कैले पढायो, अर्कैले नाम दियो, अर्कैले शिक्षा दियो, अर्कैले मरेपछि बोकेर लान्छ घाटमा, अर्कैले चिता बनाइदिन्छ, अर्कैले आगो दिन्छ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यहाँ के छ त भन्नुहुन्छ भने पशु माने अज्ञानी, हामीमा ज्ञान छैन। ए मन्त्र लिनुपर्छ गुरु थाप्नु भन भने बोकालाई काट्न आँटेको बोकालाई पानी हालेर ज्रिङ्ग डराउँछ नि बोको, त्यस्तै डराउँछन्। त्यो मन्त्र चाहिँ किन लिनु रहेछ त? गुरु ठुला ठुला गुरुको दर्शन किन गर्नु रहेछ त? लामाहरूमा पनि ठुला गुरुजी आउनुभयो भने वाङ थाप्ने चलन छ। ठुला गुरुजी कहीँबाट आउनुभयो भने उहाँहरूको गाउँ गस्ती सबै भेला भएर अघि वाङ थाप्न जान्छन्। बुझ्नु है, ठुलो गुरुमा केही तागत हुन्छ। भगवान्ले भन्नुभएको छ शास्त्रमा, जहाँ तहीँ ठुला सन्तहरू नै मेरो रूपमा मैले पठाएको हो भनेर धर्मशास्त्रमा व्याख्या गरेको छ। भगवान् स्वयं प्रत्यक्ष आउनुहुन्न, तर वास्तवमा भन्ने हो भने ठुला ठुला साधु सन्तलाई नै भगवान्ले मेरो रूपमा पठाएको भनेर जहाँ तहीँ रामायण आदिमा भागवतमा यस्तो व्याख्या गरेको छ महाराज। त्यसैले ठुला ठुला साधु सन्त, ठुला ठुला भलाद्मी विद्वान, प्रकण्ड इन्द्रियलाई संयम गरेका व्यक्ति, जतै भनेको छैन मैले, हामीमाथि विश्वास गर्नु भनेको छैन कि ब्राह्मण मात्रै भएर हुँदैन। इन्द्रिय चाहिँ छाडा छन् भने मुख छाडा छ, आँखा छाडा छ, कान पनि छाडा छ, मन पनि छाडा छ, यी हातहरू पाउहरू छाडा छन् भनेदेखि त्यस्तालाई विद्वान भनिँदैन महाराज। तर विद्वान त्यो ब्राह्मण यस्ता हुन्छन्, इन्द्रियलाई निग्रह गरेका हुनुहुन्छ, इन्द्रियलाई जितेका हुनुहुन्छ, त्यस्तालाई चाहिँ ब्राह्मण भनिन्छ महाराज। त्यस कारणले गर्दाखेरि त्यस्ता विद्वानबाट हामीले मन्त्र लियौँ, जप्यौँ भने, दर्शन गऱ्यौँ भने, पूजा गऱ्यौँ भने वास्तवमा हाम्रो जीवन परिवर्तन हुन्छ। यो कुरो सत्य हो, बुझ्नु है। गुरु भनेको गु माने अन्धकार, रु माने उज्यालो दिने। बाहिरी उज्यालो त सूर्यनारायणले दिनुहुन्छ, बत्ती बाल्नुहुन्छ, रिमिक्क परेको लुगा लाउँछौँ, टिका लगाउँछौँ है, खाइपियाइ गर्छौँ, बाहिरी रिमिक्क भयो। यो बाहिरी रिमिकी सदा दिन रहँदैन, केही दिन यो खोसेला जस्तोमा परिवर्तन हुन्छ तपाईँ हाम्रो शरीर। होइन भने मर्न आँटेको मान्छेको गएर हेर्नुहोस् त अनुहार कस्तो हुन्छ, हरियो मकैमा हरिया खोसेला हुन्छन्, सुकेको मकेलो खस्र्याक्क परेको हुन्छ, त्यस्तै हुन्छ हामी मर्ने बेलामा। त्यसैले बाहिरी जो रूप रङ छ यो त केही क्षणको लागि, केही समयको लागि मात्र छ, तर वास्तविक भित्री उज्यालो भनेको आत्मालाई चाहिने हो। मनभित्र भएको वस्तुलाई उज्यालो दिने गुरुबाट मात्र हुन्छ। वस्त्र लगाएर अन्नहरू खाएर मिठा मिठा पदार्थबाट भित्रको उज्यालोपन आउँदैन। यसलाई गुरुको मन्त्रको वाणीको प्रभावै चाहिन्छ। प्रेमले भन्नु न राधे राधे। बुझ्नुभयो? पशु माने अज्ञानी, हामी सबै अज्ञानी हौँ, ज्ञानी होइन। आफूले आफूलाई ज्ञानी सिद्ध गर्न कसैले सक्दैन यहाँनिर।
एउटा आत्माको विद्या छ, एउटा भौतिक विद्या छ। ध्यान दिनु, भौतिक विद्या भनेको कमाउने, व्यापार गर्ने, बिजनेस गर्ने, सम्पत्ति कमाउने, सुखमय गाडी घोडा धन सम्पत्ति बटुल्ने, यो बाहिरी विद्या भयो। आत्माका विद्या यी कुनैमा प्रयोगमा आउँदैनन्। आत्माको विद्या भनेको गुरुले दिएको मन्त्र र गुरुले दिएको उपदेश, त्यो पनि शास्त्र अनुसारले दिएको हुनु पर्यो, मनमोजी दिएको अहिले चल्दैन। त्यसैले हामी पशु, हामीलाई त्यो ज्ञानै छैन हो। त्यसैले हामी पशु हो। पास माने अचेत। हामी अहिले निदाइराखेका छौँ सबैजना। वास्तवमा गीता मजाले पढेर साङ्ख्य शास्त्र आदि आदिको अनि कर्मयोगहरू आदि आदि पढ्ने हो भने हामी मस्त निदाउमा छौँ, थोरै बसिरहेका छौँ तर हामी निधाएका छौँ, बडा बिज्रो निधाएका छौँ। जो निधाएको बेलामा केही शरीरको भान हुँदैन। त्यस्तै प्रकारले तपाईँ सुतिरहनु भएको छ तर तपाईँको शरीरको भान छैन। त्यस्तै तपाईँ यहाँ बसिरहनु भएको छ, भित्रको आत्माको अनुभूति तपाईँहरूले गर्न पाउनु भएको छैन, खालि मनको इसारामा चलिरहनु भएको छ। आत्मा भन्ने वस्तु अर्को हो, जीव भन्ने वस्तु अर्को हो। त्यही परमात्माले हेरेर बस्नुहुन्छ। त्यो चिजलाई नजान्दाखेरि अचेत पासह भनेको छ, बाँधियो, कोहीद्वारा बाँधिएको छ। अज्ञानी हो। अणु परमाणुदेखि जड पनि सबैको पति शङ्कर भगवान हुनुहुन्छ। सुन्नु है अब। प्रधान परमाण्वापि यावत् किञ्चिदचेतनः। ल हेर्नुहोस्, अणुदेखि परमाणु, जडसम्म, ब्रह्माजीदेखि भूषणासम्म सबैका पति ईश्वर भगवान परब्रह्म परमात्मा। बुझ्नुभयो? भागवत शिव महापुराण तपाईँको वायव्य संहिता अध्याय 6 श्लोक नम्बर 4-3 गएर हेर्नु, खोलेर मोबाइलमा सर्च गरेर हेर्नु। भूषणाका पनि पति ब्रह्म, जनवारका, चराका, ब्राह्मण, क्षेत्री, वैश्य, स्त्री, बालक, राजा, सन्त, इन्द्र, वरुण, कुबेर, नाग, मुनि, सातवटा लोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, जति त्यहाँ रहेका सङ्ख्यामा देवी देवताहरू छन्, नागहरू छन्, माथि सात लोक छन्, त्यहाँ भएका जति पनि छन् ती सबैका पति परब्रह्म नारायण अथवा परब्रह्म शिव नै हुनुहुन्छ। किनकि यहाँ शिवको व्याख्या गरेको छ, शिव नै नारायण हो, नारायण नै शिव हो, यसमा भिन्न वस्तु केही पनि छैन, हाम्रो भेद अलग हो, बुझ्नु। त्यसैले सबैका परमात्मा भगवान हुनुहुन्छ, सबैका पति भगवान हुनुहुन्छ। जति पनि यो कर्ता कार्य गर्दैछन्, यो पुराण कसले लगाउँदैछ भन्दाखेरि तिनै पतिद्वारा यो कार्य भइरहेको छ। तपाईँ बनिनुको, तपाईँमा रूप रङ्गाउनुको कारण, यो पानी बग्नुको कारण, गाईले दुध दिनुको कारण, हावा चल्नुको कारण, सूर्य उदाउनुको कारण, रात्रि हुनु, सन्ध्या हुनु, मध्यम हुनुको साराको कारण कर्ता भगवानै हो। जो जो आज पण्डालमा आउनुभयो, कथा सुन्नुभयो, जल अभिषेक गर्नुभयो, नाम जप्नुभयो, यो यसको कर्ता हामी हौँ न। त्यसैले कर्ता म हुँ भनेर कहिल्यै नभन्नु भनेर गीतामा स्पष्ट गरेको छ। र शिवपुराणमा एउटा मिठो व्याख्या आउँछ, दक्ष प्रजापतिले मै हुँ सबैको कारण, मै हुँ विद्वान, मै हुँ सर्वश्रेष्ठ भनेर भन्नाले गर्दाखेरि दक्ष प्रजापतिको टाउको काटियो र बोकाको टाउको ल्याएर जोड्नु पर्यो। यो कथा त सबैले सुनेको छ। त्यसैले यो पुराणमा जसले भण्डारा दिनुभयो त्यो पनि तिनै पति परमात्माको कृपाद्वारा दिँदै हुनुहुन्छ। जसले यहाँनिर तन मन धनले सहयोग गर्नुभयो त्यो पनि तिनै परमात्माले अराउनु भयो, बाबु तिमीले यसो गर भनेर यो सिद्ध यहाँबाट हुन्छ। र जो म बोल्दैछु, जो तपाईँ सुन्दै हुनुहुन्छ, त्यो पनि तिनै पति परमात्मा परब्रह्मबाट नै यो सबै कार्य सञ्चालन भइरहेको छ। अब हामीलाई चाहिँ यहाँ पद पाउने बित्तिकै के हुन्छ भन्दा यसको कारण मै हुँ, सबै थोक मैले गरेको हो। हेर्नुहोस्, वेद पढेर, उपनिषद पढेर, गुरु थापेर अनि ठुलो भगवानको भक्त भएर पनि यसको कर्ता मै हुँ भनेर अभिमान आउँछ भनेदेखि त्यो त अझै छिटै पतन हुन्छ। त्यसैले यो जति भएको कारण सबै परब्रह्म परमात्माद्वारा भएको छ, किनकि यो सबै ईश्वरले गर्नुहुन्छ। पशुपास होइन, पशुपति, पशु पनि कर्ता हो। पशु भनेको तपाईँ हामी कर्ता मात्र हो। हावा आयो, हावाको रूपमा पत्ता हल्लियो, त्यो हल्लिने चाहिँ हामी हो, तर हल्लाउने चाहिँ त्यही हावाले हल्लाएको हो नि त, पात आफै हल्लिएको होइन। तपाईँ पलेटी मारेर बस्नुभएको छ, बुझ्नु है, कसैले तनले सहयोग गरिरहनु भएको छ, कसैले मनले, कसैले धनले सहयोग गर्नु भइरहेको छ। यो के हो? कर्ता हो। तर सबै कारण चाहिँ को हो भन्दा तिनै परब्रह्म हुनुहुन्छ। यो कुरो सिद्ध हो, यसमा कुनै सन्देह छैन। प्रेमले भन्नु न जय श्री राधे। अनि ईश्वरको प्रेरणाले हो। यहाँ लेखेको छ शिवपुराणमा मजाले, तस्मात् कार्यस्य कर्तृत्वं पत्युर्न पशुपाशयो पशुरपि च कर्तृत्वं पत्न्यौ प्रेरणापूर्वकः। यसको अर्थ बताएको मैले, जति पनि कार्यको कर्ता ईश्वर हो, जति पनि कार्य गर्दै हुनुहुन्छ त्यसको कर्ता को भन्दा ईश्वर हो। अनि पशु माने हामी हो, हामी के हो? कर्ता मात्र हो, गराउनेवाला उहाँ हो, हामी मात्र पात्र हो। यो कुरो बुझ्नुहोस्, यस कुरो नबिर्सिनु है कहिले पनि। त्यसैले जीवले भनी मानेर ईश्वरको उपासना गर्नु। त्यसैले के गर्नु त? जीव यहाँ छ भनेर जानेर परब्रह्म ईश्वरको ध्यान गर्नु, आराधना गर्नु, जप गर्नु, कीर्तन गर्नु, पूजा गर्नु, मनन गर्नु, ईश्वरको आराधना गर्नु परम आवश्यक हो यो मानव रूपी जीवनमा। यो पनि सदा स्मरण रहोस्। हजुरहरूलाई मेरो निवेदन छ, आफूले आफूलाई कहिले पनि कर्तापन नसोच्नु। जो व्यक्तिको भित्र कर्तापन छ, यो मै हुँ यसको कारण भन्ने अभिमान आयो भने नरक जान त निश्चय छ, यसमा भएको पुण्य पनि समाप्त हुन्छ। प्रेमले भनौँ न राधे राधे। यहाँ शिवपुराणको वचन भनेको मैले कसैलाई पर्सनल चिज निकालेर भनेको होइन है। त्यसैले यहाँ लेखेको छ, यहाँ भन्नुहुन्छ ईश्वरको उपासना गर्नुपर्दछ। आत्मानां च पृथक मत्वा प्रेरितारं तत पृथक असौ जुष्टस्ततस्तेन यमृत्वा तत्त्वाय कल्पते। उपासना गर्दा के हुन्छ त? अघि भनेको कथाको श्लोक हो यो। उपासना गर्दा के हुन्छ त भन्दा अमृतलाई प्राप्त गर्दछ, जसलाई सुनेर, जसलाई खाएर, जसलाई जपेर मृत्यु हुँदैन। लो हेर्नुहोस्, किन कथा सुन्नु त? किन शिवलिङ्गमा जल चढाउनु त? किन गुरुबाट दीक्षा लिनु त? किन मन्त्र जप्नु त? किन सेवा गर्नु त? तन मन धनले किन सेवा गर्नु त? साधु सन्तको किन दर्शन गर्नु त? ठुला ठुला व्यक्तिको किन दर्शन गर्नु त भन्ने प्रश्नमा तपाईहरुलाई मनमा लाग्छ भनेदेखि यहाँबाट शिवपुराणले स्पष्ट गरेको छ, यति गर्नाले के हुन्छ? अमृत प्राप्त हुन्छ, जसलाई पान गरेर मरिँदैन कहिल्यै पनि, अथवा यो आत्मा दोबारा जन्मिनेवाला छैन, मर्नेवाला छैन। त्यसैले आत्माको उद्धारका लागि गुरु थाप्नु, मन्त्र जप्नु, पुराण लगाउनु, पुराण सुन्नु, भजन गर्नु, गीता पढ्नु, रामायण पढ्नु, सत्शास्त्रको अध्ययन गर्नु। हजारौँ शास्त्र छन्, सबै पढेर सकिँदैन। राम्रो शास्त्रको अध्ययन गर्नु, राम्रा गुरुलाई अध्ययन गर्नु, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँ लेखेको छ, पशुपाशस्य पत्योस तत्तोस्ति पदं परं ब्रह्मवित्तं तदिदित्येव योनिमुक्तो भविष्यसि। पशु र पास अलग अलग हो, ध्यान दिनु है। पशु अलगै हो, पास अलगै हो। पशु भनेको हामी, बुझ्नु है, पशु अलगै हो, पास अलगै हो। पशु भनेको हामी, पास भनेको हामी केही चिजमा बाँधिएका छौँ, अज्ञानका कारणले मोहमा परेर बाँधिएका छौँ। पशुपास त्यसलाई काट्नका लागि, त्योबाट मुक्त हुनका लागि नै आराधना गर्नु, जसले ज्ञानीजनले मात्र मुक्त हुन्छन्, अरू मुक्त हुन साह्रो छ। बुझ्नु है, जो तै मुक्त हुन साह्रो छ महाराज। जसलाई तसलाई भगवानले त्यो क्षमता दिएको हुँदैन। त्यसैले भगवानको आराधना गर्नु, धेरैभन्दा धेरै मन्त्रको सहारा लिनु, किनकि प्रणव भनेको छ, प्रणव भनेको नौका हो, नौका भनेको संसारबाट के लिएर जाने त? बुझ्नुभयो नि? धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वार जनमसाने देह चितायां परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। मरेपछि के लिएर जाने त? ध्यान दिनु होला, लाने वस्तु के जोडेको छ मरेपछि? के पत्नी जान्छन्? अह जाँदैन। धन जान्छ? जाँदैन। धनानि भूमौ, तपाईको हाम्रो जहाँ छ धन सम्पत्ति त्यहीँको त्यहीँ रहन्छ, ब्याङ्कको ब्यालेन्स त्यहीँको त्यहीँ रहन्छ। धनानी भूमौ पशवस्स गोष्ठे, पश भनेको पशुहरू जहाँ जहाँ बाँधेका छन् त्यहीँको त्यहीँ रहन्छन्। पशवस्स गोष्ठे नारी गृहद्वार जनमसाने। सबैभन्दा माया लाग्ने भनेको छोराछोरी र पत्नी हो। त्यो कहाँ रहन्छन्? दोइलासम्म मात्रै जान्छन्। पशवस्स गोष्ठे नारी गृहद्वार जन। पत्नी कहाँसम्म जान्छन् त? अन्तिम क्षणमा द्वारसम्म मात्रै जान्छन्। अब छिमेकी कहाँसम्म जान्छन् त? मसान घाटसम्म जान्छन्। पत्नी गृह द्वार जनमसाने। अभिमानले चूर्ण भएको, मन्त्र पनि नजपी बसेको, म आफै कर्ता हुँ, म आफै ईश्वर हुँ भनेर अभिमानले बसेको व्यक्ति कहाँ जान्छ त? अब खोलाको किनारमा लगेर पानीमा खुट्टा चोबेर राखिदिन्छन्। अगाडि सोला तेर्स्याएको हुन्छ लामा लामा, जसलाई चिता भनिन्छ। त्यो चितामा धन चढ्दैन, गाई चढ्दैन, ब्याङ्कको ब्यालेन्स चढ्दैन, त्यसमा पत्नी चढ्दैनन्, मित्र चढ्दैनन्, इष्टमित्र चढ्दैनन्। पशवस्स गोष्ठे नारी गृह द्वार जना मसाने देह चितायाम, अभिमानले युक्त भएको चितामा लगेर शरीरलाई राखिदिन्छन् महाराज। राखेपछि अनि आगो लाउँछन्, जुन छोराले आगो दिन्छ, अनि त्यहाँबाट आएर हेर्दा हेर्दै शरीर सखाफ हुन्छ। अब गए जति मान्छे सबै फर्केर मुख मोडेर आउँछन्, घरमा आएर घिउ र भात सप्र्याङ सप्र्याङ खान्छन् छोरा र छोरीले, परिवारले। अनि त्यो जीव अलमल्ल पर्दछ। गुरु रूपी च्यादर ओढेर परमात्मा रूपीको नाम जो जपेको छ भने त्यो नामको सहारा लिएर त्यही त्यही लोकमा जान्छ। यदि गुरु रूपी सहारा लिएको छैन, भगवानको सहारा लिएको छैन, नाममाथि विश्वास छैन, भगवानको भक्तिमा विश्वास छैन, कथामा विश्वास छैन, गुरुमा दिएको मन्त्रमा विश्वास छैन भने जान्छ कहाँ त? त्यहीँ अलमल्ल परेर बिचरा घुमेर चौरासीको फन्दामा पर्छ। त्यसैले त्यो चौरासीमा नफर्सिनु परोस्, दोबारा जन्म नहोस् भन्नका लागि के गर्ने? गुरुलाई थाप्नु पर्दछ। त्यसैले हेर्नु, प्रेम भनेको भगवानमा गरेको प्रेम, ईश्वरमा गरेको प्रेम, भगवानको नाममा गरेको जप कहिल्यै पनि सुकेर जाँदैन, अमृत समान भएर रहन्छ, अमृत समान भएर रहन्छ। एउटा भजन पनि छ नि, सागर बरु सुकेर जाइजाला, भक्ति कहिल्यै सुकेर जाँदैन। साह्रो राम्रो भजन छ, हामी यही गाउनेछौँ हाम्रा कलाकारको माध्यमबाट। त्यसैले तपाईहरूले जपेको मन्त्र, तपाईहरूले गरेको सेवा, तपाईहरूले गरेको भक्ति, तपाईहरूले गरेको सुनेको कथा, तपाईहरूले गरेको अर्चना कहिल्यै पनि नाश हुँदैन। त्यसैले पूजा गर्दा, पाठ गर्दा कहिले नरिसाउनु, शान्त रहनु। जसमा पूजा गर्दा घृणा हुन्छ, रिस आउँछ अनि वैमनस्यता आउँछ, त्यसमा जान्नु मेरो भक्ति परमात्मामा पुगेको छैन, मेरो भित्र अन्धकार भरिएको छ। गुमाने अन्धकार, रुमाने उज्यालो, उज्यालो दिने गुरुले प्रकाश छरेको छैन। बाहिरी ड्रेसले केही हुनेवाला छैन। तपाईँ हाम्रो भित्री ड्रेस पनि सिँगार्नु पर्दछ, कहिल्यै सुकेर जाँदैन। आउँ भक्तजन, एउटा मिठो सागर बरु सुकेर जाइरहला भन्ने मिठो भक्तिको साथमा सबैले गाउनुहोला तालीको साथेर।
सागर बरु सुकेर गई जाला, राम रस कहिल्यै सुकेर जाँदैन। सागर बरु
सुकेर गइजाला,
राम रस
कहिले सुकेर जाँदैन।
जुन
तारा झरेर गइजाला, कहिले सुकेर जाँदैन।
भक्ति सागर
बरु सुकेर गइजाला, कहिले सुकेर जाँदैन।
राम रस
सबैले तालीको सेवा गर्नु है।
सुकेर जाँदैन, रस कहिले सुकेर जाँदैन। जय हो, तालीको सेवा गर्नु है सबैले।
धन र दौलत बन्धु
बन्धु